चेतनशील प्राणी हामी? No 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 no, मैले पत्याइनँ। होइन, यो चेतनशील प्राणी, मानिस चेतनशील प्राणी भनेर राखिएको छ, पढेको पनि हो, तर भेटिँदैन नि अहिले चेत भएका मानिसहरू। किन भन्नुहुन्छ? सबैलाई चाहिँ भनेको होइन है, माफ गर्नुहोला। कतिपय साथीहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूको यस्तो कुरा सुन्छु, चिन्ता लागिरहन्छ अरे। के को हजुर? हजुरलाई के को चिन्ता? मरिसकेपछि पछाडि मलामीको चिन्ता रे। चिन्ता लिनुहुन्छ भने आफ्नो भविष्यको लिनुहोस्, आफ्नो स्वास्थ्यको लिनुहोस्। आमा बुवाहरू, ती विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भविष्यको लिनुहोस्। ती हामी जस्ता दिदीबहिनीहरू, हाम्रो एजका दिदीबहिनीहरूले धेरै चिन्तित भएको देख्छु। मरिसकेपछि मलामी धेरै कमाउनु पर्छ अरे। किन? वाइ? म सोध्छु, वाइ? स्वर्गमा बास पाउन हो? नो। तपाईँले राम्रो काम गर्नुभएको छ भने नि ती पछाडिका मलामी हेरेर तपाईँलाई दण्ड दिने होइन। माथि एउटा मलामी नभए पनि तपाईँले कसैलाई अपराध गर्नुभएको छैन भने, तपाईँले कसैलाई नराम्रो सोच्नु भएको छैन भने, एउटा मलामी नहुँदा पनि केही फरक पर्दैन, ठाउँै ठाउँ हुन्छ माथि। चिन्ता लिनुहुन्छ भने यस्ता राम्रा राम्रा कामको चिन्ता लिनुहोस्। त्यस्ता ढोङ्गी सोच लिएर चेतनशील प्राणी हो भन्नलाई अप्ठ्यारो पर्नेछ, नत्र भए मानिस चेतनशील प्राणी हो के? चेतै खुस्केको जस्तो प्राणी नबन्नुहोस्, जसले मलामीको धेरै चिन्ता लिनुहुन्छ। ओके साथीहरू, सन्देश। Bye bye, have a nice day.